उहाँ हुनुहुन्छ झापाको बिर्तामोड 2 निवासी निराजन ओली। करिब 10 महिना अघि उहाँले शालीन एग्रो कृषि फार्म दर्ता गरेर हाल झापाको दुर्गापुर 7मा गाइपालन व्यवसाय गर्दै आउनुभएको छ। करिब 20-22 वर्षको समय शिक्षा क्षेत्रमा सुम्पिनुभएका निराजन सरले पछिल्लो समय किन गाई पालन व्यवसाय सुरु गर्नुभयो त? हेरौँ उहाँसँग गरिएको यो विशेष कुराकानी।
विगत लामो समय शिक्षा क्षेत्रमा आबद्ध रहनुभएका एकजना सरसँग आजको यो भिडियो केन्द्रित रहनेछ। सबैलाई प्रेरणा मिलोस् भनेर हामीले यो एउटा भिडियो तयार गर्दैछौँ। अन्त्यसम्म हेरिदिनु होला। सर, यहाँलाई स्वागत छ है त कार्यक्रममा।
नमस्कार सर।
आफ्नो परिचय दिनु न सर।
म निराजन ओली।
हजुर।
घर मेरो बिर्तामोड।
हजुर।
बिर्तामोड 2 नम्बर पर्छ।
हजुर।
अहिले चाहिँ यो कन्काई नगरपालिका 7मा यो गाई फार्म शालीन एग्रो प्रालीको नामबाट सञ्चालन गरिरहेको छु विगत एक वर्षदेखि।
ठिक छ, भनेपछि निकै खुसी लाग्यो सर। हामीले चाहिँ हजुर एउटा शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्थ्यो, पछिल्लो समय चाहिँ यसरी गाई पालन व्यवसाय गर्दै हुनुहुन्छ भनेपछि हामी भेट्न आइपुग्यौँ होइन।
धन्यवाद।
खास गरी सर, तपाईँको शैक्षिक यात्रा निकै लामो थियो, कसरी गाई पालन व्यवसायमा तपाईँ फर्किनु भयो सर?
गाई पालनको लामो रिसर्च पनि हो, हामीले पुस्तकमा पढ्दै आएको कुरा पनि हो र हाम्रा बाबुबाजेहरूले पिता पुर्खाहरूले गरिआएको चिज पनि हो। यो उँधौली उँभौली जुन एउटा हाम्रो संस्कृति छ, त्यसमा चाहिँ गोठ उँभो लाने, उँधो झार्ने, जाडो गर्मीमा तल माथि झार्ने एउटा चलन थियो।
हजुर।
र गाई भनेको संसारलाई दुध पिलाएर संसारलाई तृष्णा भर्ने, एउटा पोषण दिने एउटा गौमाता हुन्। हाम्रो शास्त्रीय दृष्टिकोणले पनि यसको ठुलो मान्यता छ र पूर्वीय दर्शनले पनि यसलाई ठुलो पुण्य को रूपमा लिन्छ। एउटा गौमाताको सेवा गर्नु, गौपालन गर्नु आफैमा पनि एउटा पुण्यको काम हो भनेर, पुण्य कर्म हो भनेर मान्छ। र मलाई पनि के लाग्यो भने 22-25 वर्ष एजुकेसन सेक्टरमा काम गरिरहँदाखेरि आफूलाई भित्र सन्तुष्ट नभएको फिल भएर मैले यो सन्तुष्ट कहाँ मिल्छ त भनेर हेर्दै जाँदाखेरि, रिसर्च गर्दै जाँदाखेरि यो गाई पालनबाट चाहिँ आम्दानी पनि हुने, एउटा फुर्सदिलो पनि हुने र एक किसिमको धर्म पनि मिल्ने होइन, र सबै एउटा व्यावसायिक हिसाबले सबै साथीहरूले गरिरहेको चिजलाई चाहिँ एउटा केही मुभमेन्ट गरौँ, किनकि यहाँ त धेरै कुराहरू छ, यो गाईको दुधको व्यापारमा, बिजनेसमा धेरै कुराहरू छ। अब फेरि पछि हामी कुरा गर्नेछौँ यो विषयमा। र एउटा सामाजिक एउटा अभियान पनि हो र व्यावसायिक अभियान पनि हो र कृषिमा एउटा केही नयाँ गर्न सकिन्छ। सबै युवाहरू विदेश गएको ठाउँमा सबै गाई फार्महरू बन्द भइरहेको अवस्थामा चाहिँ फेरि मैले किन सुरुवात गरेँ त भन्ने खालको एउटा महत्त्वपूर्ण कुरा छ।
हजुर।
यसमा चाहिँ पहिलो कुरा त मान्छे महत्त्वाकांक्षी बन्नुहुन्न होइन, नेपालमा केही हुँदैन, विदेशै जानुपर्छ 20-50 हजार कमाउनलाई भन्ने कुरालाई चिर्नको निम्ति एउटा उदाहरण प्रस्तुत गर्नको निम्ति पनि यो गाई फार्म सुरु गरेको छु मैले। एउटा ठुलो भिजन छ।
जस्तो तपाईँले अहिले यहाँ कति जति गाई पाल्दै आउनु भएको छ, कुन जातका छन्, एकचोटि हामी सर र घुमेर नै हेरौँ न सर। अझै
गाई यो होलिस्टन गाईको जातहरू छन् सबै मेरो होइन, होलिस्टन गाईका जातहरू छन्, जातको गाईहरू छन् सबै मेरो।
हजुर।
22-25वटा गाईहरू छन् अहिले।
हजुर।
सुरुवाती चरणमा छ। यसलाई म लगभग 400 देखि 500 गाई बनाउने लक्ष्य राखेको छु।
हजुर।
होलिस्टन जातका र गिर गाई, के अरे गिरल्यान्डो जातका दुई किसिमका गाईहरू छन्।
हजुर।
यिनीहरूले कम्तीमा पनि 18 प्लस दुध दिइरहेछ दिनमा।
ए हजुर।
अहिले 12वटा जति गाईहरू दुना छन्, त्यस्तै छ सर।
भनेपछि नि खास गरी अब यो गाई पालन व्यवसाय गरिरहँदाखेरि सुरुवाती दिनहरूमा र आज यो अवस्थासम्म आइपुग्दाखेरि कस्ता कस्ता चुनौतीहरू रहे?
नेपालमा गाई पालन व्यवसायलाई अत्यन्तै चुनौतीपूर्ण रूपमा हेरिएको छ। अब फेरि हुँदैन भन्ने खालको कुरा चाहिँ होइन फेरि, किनभने गाई पालेर जो एउटा गोबर सोरेर गाई पालेर श्रम गरिरहेको कृषक छ, यो कृषकहरूले चाहिँ फ्रुट पाइरहेको अवस्था छैन।
हजुर। हजुर।
दाना व्यापारीले, यसको औषधि, गाईको औषधि उपचार गर्ने भेटनेरिज डाक्टरहरूले, होइन, त्यस पछाडि ठुल्ठुला डेरी उद्योगहरूले चाहिँ मालामाल पैसा कमाउने र गाई पालन गर्ने जो कृषकहरू छ त्यो चाहिँ सधैँ गोबरमै लतपतिने जुन अवस्था छ, यसलाई चिर्नको निम्ति यो गाईबाट आएको फलेको जुन क्रिम छ, क्रिम चाहिँ अर्कैले खायो, काम नगरी बसिरहेछ, त्यसले क्रिम खाइरहेछ।
हजुर। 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 हजुर।
त्यसैले यो क्रिम चाहिँ अब जनतालाई बाँड्ने योजना हो।
ए।
हाम्रो यो जुन खालको पुँजी निर्माण हामीले गरिराखेको छौँ, दुधबाट प्राप्त हुने जुन आमदानी छ, यसको मार्केट जुन बजार छ, यसलाई बजारलाई प्रत्यक्ष रूपमा कृषकसँग जोड्ने हाम्रो अभियान छ। यसको पनि सुरुवात हो। हामी पछिल्लो दिनमा पनि यो हाम्रो कार्यक्रमहरूले देखाउँदै जानेछ। हामीले यो 5-7 महिना भयो हामीले सुरु गरेका छौँ, एउटा अभ्यास पनि हामीले गरिरहेको स्थिति छ।
हजुर, यसको चाहिँ बिमाका कुराहरू अथवा यसको चाहिँ स्वास्थ्य सम्बन्धीका कुराहरू पनि होला नि, यसबारे बताइदिनु न।
बिमा त हुँदैमा हामीले शिखर इन्सुरेन्स प्रणालीबाट हामीले बिमा गराएका, गाईको 1,50,000 2 लाखसम्मको बिमा भएको छ। र केही कथम गाईको दुर्घटनावश बिरामी भए त्यसको मृत्यु भएको खण्डमा 90% बिमा कभरेज हुन्छ।
हजुर।
अनि स्वास्थ्य त अब गाईको स्वास्थ्य मान्छेको स्वास्थ्य एउटै नै हो, होइन? जति हामीले यसको माया गऱ्यौँ, जति केयर गऱ्यौँ, जति राम्रो खानपानहरू दिन सक्यो, होइन, गाईको स्वास्थ्य त्यति राम्रो हुने हो।
हजुर।
अब हाम्रो नेपालमा चाहिँ हाम्रो गाउँ समाजमा चाहिँ गाई पालन व्यवसाय अलिकति न्युट्रिसनमा को ब्यालेन्स नमिलेर र औषधि उपचारको तालमेल र एउटा समय तालिका नमिलेर धेरै गाई फार्महरूको अहिले स्वास्थ्य बिग्रिरहेको स्थिति छ। यसमा चाहिँ सम्बन्धित निकायको ध्यान जाओस्, होइन, भन्न चाहन्छु।
हजुर।
यसलाई चाहिँ अझै जनचेतना, कृषकहरूलाई अवेरनेस, यसको विषयमा जानकारी गराएर यसमा चाहिँ कृषकहरूलाई अलिकति सबल बनाउनको निम्ति म सम्बन्धित निकायलाई अपिल पनि गर्न चाहन्छु।
हजुर, पक्कै पनि यतिखेर हामी हाम्रो निराजन सरको यो गाई पालन भएको स्थानमा यो काउ फार्मिङमा आइपुगेका छौँ। खास गरी नि सर, अब अलिकति एउटा प्रश्न सोध्न चाहेँ हजुरलाई मैले। धेरैले गाई पालन गरिरहेका हुन्छन् तर अलिकति सही प्रविधि तरिका अपनाउन नसक्दाखेरि चाहिँ अलिकति बिचमा चाहिँ ए केही नहुने रहेछ भन्ने पनि छ नि। खास गरी गाई पालन गर्ने किसानहरूका लागि तपाईँको अनुभव सुनाइदिनु न, कसरी चाहिँ हामीले पालन गर्यौँ भने यसले चाहिँ हामीलाई पोजिटिभ इम्प्याक्ट दिँदै जान्छ?
गाई पालनको विषयमा मलाई व्यावसायिक गाई पालनको विषयमा मलाई लामो अनुभव छैन, तर गाई पालनलाई प्राकृतिक हिसाबले गर्नुपर्छ भन्ने मान्यता राख्छु म। अब धेरै ठुलो लगानी गरेर आधुनिक चाहिँ गोठहरू बनाएर गोठमै ठुलो लगानी गरेर गर्नुपर्ने आवश्यकता केही पनि देखिन्न। हाम्रो उद्देश्य के हो भन्दाखेरि व्यावसायिक हिसाबले दुधलाई मुनाफा उन्नत मुनाफातिर गएर एउटा छोटो समयमा राम्रो आम्दानी गर्ने भन्ने हो। त्यसैले प्राकृतिक हिसाबले गाईलाई जुन प्राकृतिक सिस्टमबाट हामीले नर्मली परम्परागत सिस्टमबाट नै जानुपर्छ र आधुनिक दुधको एउटा सेनिटरी जुन एउटा स्वास्थ्य छ त्यसलाई चाहिँ आधुनिकीकरण गर्नुपर्छ। दुधको के अरे स्वास्थ्यलाई, दुधलाई कसरी चाहिँ राम्रो र स्वास्थ्यकर तरिकाले कस्टमरमा उपभोक्तामा पुर्याउने भन्ने विषयमा चाहिँ आधुनिक तरिकाले गर्नुपर्छ। गाई पालनको विषयमा चाहिँ धेरै ठुलो खर्च गरेर दाना खुवाउने, ठुलो खोर बनाउने, होइन, आधुनिक म्याटहरू, ठुल्ठुलो म्याटहरू हाल्ने त्यस्तो केही पनि गर्नु पर्दैन भन्ने मलाई लाग्छ। हाम्रै गाउँठाउँका गाईहरू, हाम्रै प्राकृतिक गाईहरू, हाम्रा पुराना लोकल गाईहरू, तिनीहरूलाई पनि व्यवस्थित गरेर त्योबाट पनि राम्रो आम्दानी लिन सकिन्छ। ठुल्ठुला गाईहरू 25 लिटर 50 लिटर दिने गाईहरू पाल्नै पर्छ भन्ने पनि छैन। हामीसँग हाम्रै गाई भएका एभाइलेबल भएका गाईहरू अझ हामीले चाहिँ एउटा धार्मिक र एउटा सांस्कृतिक दृष्टिकोणले पनि, जस्तो गाईहरू बुढा हुन्छन्, गोरु हुन्छन्, हाम्रा चाहिँ बालबच्चा बच्चा बच्ची हुन्छन्, यिनीहरूलाई के गर्ने त भन्ने पनि छ। त्यसैले यो विषयलाई पनि हामीले यसको संरक्षण पनि हामी आफै गर्ने भन्ने हिसाबको पनि तयारी छ। त्यसैले अब गाई पालनको विषयमा यो अत्यन्तै ठुलो त्यस्तो धेरै केही पनि छैन। सामान्य हिसाबले सामान्य लगानीबाट थोरैबाट एउटा दुईटा तिनवटा चारवटा र सामान्य हाम्रा परम्परागत गोठहरूबाट त्यसलाई चाहिँ शुद्ध र स्वस्थ राखेर पनि यसलाई चाहिँ गर्न सकिन्छ भन्ने हो। धेरै ठुलो लगानी गरेर अब पचासौँ करोड लगानी गरेर 4-5 करोड लगानी गरेर बनाएका खोरहरू गोठहरू अहिले पनि त्यत्तिकै खाली भइरहेछन्, होइन। यो के हो भन्दाखेरि यो चाहिँ विशेष एउटा रिसर्च र योजना नभएको कारणले गर्दाखेरि, दुधको मार्केटको व्यवस्थापन नभएको कारणले गर्दाखेरि, मार्केट एनालिसिस, यसको रिस्क एनालिसिस, यसको सबै पाटोलाई अध्ययन नगरेको कारणले गर्दाखेरि धेरै कृषकहरू अहिले चाहिँ मारमा परेको, यसबाट पलायन हुनु परेको, होइन, धेरै पैसाहरू डुबेर हिँड्नु परेको स्थिति छ। र हामीले मार्केटमा पनि हाम्रा आफ्नै दुधको सेलिङ काउन्टरहरू, डाइरेक्ट सेलिङ काउन्टरहरू हामीले खोलिरहेका छौँ। हामीले शालिन एग्रोको काउन्टर बिर्तामोडमा पनि खोलेका छौँ, अब हामी तेस्रो पनि खोल्नेछौँ। हामी विभिन्न ठाउँमा काउन्टर सेलिङहरू हाम्रा बढाउँदैछौँ। डाइरेक्ट उपभोक्तासँग शुद्ध दुध, अहिले त दुधको चाहिँ उपभोक्ताले सही दुध पनि पाएको छैन खासमा। त्यसले उपभोक्तासँग हामी डाइरेक्ट कनेक्सन हुनको निम्ति हाम्रो काउन्टरहरू डाइरेक्ट सेलिङबाट हामी गइरहेको स्थिति छ। अब एउटा इम्पोर्टेन्ट कुरा के छ भने अब गाईको दुधबाट भेटनरी डाक्टरले गाडी किन्ने, दाना व्यापारीले गाडी किन्ने, ठुल्ठुला डेरी उद्योगहरूले यही दुध बेचेर गाडी किन्ने, होइन, ठुल्ठुला घर बनाउने। तर यही गाई पालन गर्ने चाहिँ कृषक व्यवसायीहरू चाहिँ आज चाहिँ टाट पल्टेर हिँड्नुपर्ने, होइन, आज चाहिँ हिँड्नुपर्ने त्यस्तो भएको किन भन्दाखेरि चाहिँ दुधको मूल्य र बजारीकरण नभएर हो, यसमा माफियाकरण भएर हो। त्यसैले यो दुधको बजारीकरणमा जुन बिचौलिया छ यसमा राज्य पनि लागेको छ, राज्यले पनि राज्यको पनि उपस्थिति देखिन्न।
हजुर।
कृषकहरूको बिचको जुन बिचौलिया छ यो बिचौलियाहरूले गर्दाखेरि कृषकहरू मारमा परिरहेको स्थिति छ। यसलाई चाहिँ चिर्नको निम्ति एउटा मुभमेन्ट पनि हो।
हजुर।
हामीले जुन शालीन एग्रोबाट हामीले सुरु गरेका यसलाई चाहिँ यो एउटा मुभमेन्ट पनि हो।
पछिल्लो समय चाहिँ किसानहरू लक्षित राज्यले नीतिहरू ल्याएन अथवा त्यसको कार्यान्वयन भएन भनेर आवाजहरू उठाइरहेका छन्। किसानका चाहिँ एउटा बिमाका कुराहरू होइन, धेरै कुराहरू आइरहेका छन्। तपाईँको विचारमा अहिले नेपाल सरकारले जुन तीन तहकै सरकार छ नि, यसले किसानहरूका लागि चाहिँ के कस्ता कार्यक्रमहरू ल्याउनु पर्थ्यो, ल्याउन सकेको छ कि छैन? एउटा तपाईँ गाई पालन गर्ने कृषकको हिसाबले के भन्न चाहनुहुन्छ?
राज्यले त अब यो गाई पालन र कृषि व्यवसायलाई प्रमुख प्राथमिकतामा राखेर योजनाहरू बनाउनु पर्थ्यो। अहिलेसम्म यसलाई चाहिँ प्राथमिकतामै राखेको छैन। राज्यले कृषकलाई गाई पालन र पशुपालन व्यवसायलाई प्राथमिकतामै राखेको छैन। पहिला पहिला अलिअलि अनुदानहरू के के आएको थियो त्यो पनि झोलामा बोकेका व्यवसायीहरूले माथि माथि पार्टीको च्यानलबाट अथवा कुनै एउटा सिस्टमबाट मिलाएर खाए। वास्तविक अर्थमा कृषकहरूले त्यो लाभ लिएको पनि स्थिति छैन। त्यसैले राज्यको तर्फबाट यसलाई छुट्टै मेकानिजम बनाएर पशुपालन कृषि व्यवसायमा लाग्ने सम्पूर्ण यो कृषकहरूको लागि छुट्टै प्याकेजमा योजना बनाउनुपर्छ, कार्ययोजना बनाउनुपर्छ र नीति बनाउनुपर्छ भन्ने लाग्छ मलाई। अहिलेसम्म चाहिँ यसमा राज्यको कुनै नीति देखिँदैन, स्पष्ट नीति देखिँदैन। यसमा चाहिँ यसो आँखा टार्नको निम्ति, यसो अलिअलि तपाईँको चाहिँ गरे जस्तो गर्नको निम्ति भनेर त्यस्तो खालको स्पष्ट योजना अहिलेसम्म आएको देखिँदैन।
दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौं आदरणीय निराजन ओली सरसँग, जसले विगत 10 महिनादेखि शालीन एग्रो कृषि फार्म मार्फत चाहिँ यो गाई पालन व्यवसाय गर्दै आउनुभएको छ। आशा छ यो भिडियो हेरिसके पछाडि तपाईँलाई पनि कृषितर्फ उन्मुख हुनको लागि केही प्रेरणा मिल्यो होला।
यो सबैलाई मोटिभेसन पनि होस्। युवा साथीहरू, हामी यसरी व्यवसायमा जोडिएर काम गरौँ, 20-50 हजार कमाउन विदेशी नजाउँ, होइन?
हजुर।
पढाइ त आफ्नो ठाउँमा छ, पढ्ने कुरा भनेको जीवनलाई बुझ्ने कुरा हो, व्यवसाय गर्ने कुरा आर्थिक उन्नति गर्ने कुरा फरक कुरा हो। तर जागिरै खाने मेन्टालिटीबाट पनि अगाडि नबढौँ। पढेर डाक्टर PhD गर्ने मान्छेहरू पनि जागिरको लाइनमा कुदेको देखेको छु। तर जागिर खाने पाटो आफ्नो ठाउँमा छ, पढ्ने पाटो आफ्नो ठाउँमा छ, तर आर्थिक एउटा स्वतन्त्रता भनेको छुट्टै कुरा छ, होइन? त्यसैले एउटा फाइनेन्सियल फ्रिडमको लागि हामीले व्यवसाय नै गर्नुपर्छ। हामीले खेती नेपालमा बसेर गर्ने खेती नै हो, होइन? त्यसैले हामीले एग्रिकल्चरमा लागौँ, एग्रिकल्चरबाट उत्पादन गरौँ, यसलाई अर्ग्यानिक बनाऊँ, गाईको गोबरबाट सागसब्जी उत्पादन गरौँ, सागसब्जी उत्पादन गरेर हामीले मार्केटमा बेचौँ, जताबाट पनि पैसा छ, मल बनाउँ बेचौँ। हामीले गाउको गौमूत्र हामीले युरिन हामीले कलेक्सन गऱ्यौँ भने पनि बिक्री हुन्छ, मल पनि बिक्री हुन्छ, होइन? मलबाट अर्ग्यानिक सब्जी बनायौँ भने त्यो बिक्री हुन्छ, दुधको दुधै बिक्री हुन्छ, पनिर बिक्री हुन्छ। त्यसले यावत कुराहरू प्रोडक्सन हामीले गर्न सक्ने स्थिति छ। आउनुहोस् युवा साथीहरू, नेपालमै बसेर केही गरौँ।
हस्, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आगामी दिनमा यस्तै नयाँ सामग्रीका साथ हामी उपस्थित हुनेछौँ। सरलाई पनि धेरै धेरै धन्यवाद।
ल,